अब देशमा यतिखेर बहस सुरु भयो बजेटको बारेमा।
हजुर
अब बजेट जेठ 15 मा ल्याउनै पर्छ, बाध्यता छ, संविधानमा लेखेको छ।
हजुर
अब सदनमा के अध्यादेशबाट ल्याउने बहस सुरु भयो,
हजुर।
के गर्ने, तपाईँको सुझाव के छ?
हेर्नुहोस्, यो हामी राजनीति गरिराखेका छैनौँ। अब गैर राजनीतिक क्रियाकलाप बढी भइराखेका छ। राजनीतिले चाहिँ के गर्छ भन्दा देशको हितमा, राष्ट्रको हितमा काम गर्छ। संसद चाहिँ एउटा देखाउने भाँडो मात्रै हुँदै गयो। त्यस कारणले गर्दा यो बजेट ल्याउने विषय मात्रै होइन, कतिपय अत्यन्त जरुरी नीति कानुन निर्माण गर्ने कुरा, ऐन निर्माण गर्ने कुरा पनि हुन सकेका छैन। अब सरकारले आफैले बजेट समयमा आओस्, त्यसमा त्यसको बजेटको सिद्धान्त तथा प्राथमिकतामा समयमै छलफल होस् भनेर अध्यादेशबाट, त्यो पनि संसद हुँदाहुँदै संसद बन्द गरेर अध्यादेशबाट ल्याएर फागुनमै बजेटका सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्ने कुरा आयो। तर त्यसलाई चाहिँ निरन्तरता दिन सकिएन, त्यसमा बृहत छलफल हुन सकेन, उही प्रस्तुत मात्रै भयो। नीति तथा कार्यक्रम आयो, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलामै राजनीतिक दलहरूका बीचमा खिचातानी भयो, त्यो प्रस्तुत प्राविधिक हिसाबले मात्रै भयो, त्यसमा छलफल हुन सकेन। अब यसले गर्दाखेरि के हुन्छ भने एकातिर बजेट परिपक्व नहुने, बजेटले सिद्धान्त र प्राथमिकता राम्ररी पहिचान गर्न नसक्ने, त्यसमा राष्ट्रिय सहमति हुन नसक्ने हुन्छ भने अर्कातिर संसदको गरिमा समाप्त भएर जान्छ। यो अहिलेको व्यवस्थाप्रति आक्रोश मान्छेमा एक किसिमले वितृष्णा फैलाउने पनि हुनसक्छ। त्यस कारणले गर्दा बजेट जस्तो कुरा त अध्यादेशबाट ल्याउनु नै हुँदैन। पहिला पहिला पनि यो कुराहरू भयो, तर त्यो कुराहरू सिकेर बजेटलाई चाहिँ संसदमै प्रस्तुत गर्ने, त्यसमा छलफल गर्ने, आवश्यक पर्दाखेरि संशोधन समेत गरेर परिमार्जन समेत गरेर बजेट ल्याउने क्रियाकलाप हुनुपर्छ। यसमा राजनीतिक दलहरू सचेत हुनु भएन भने र नेतृत्व सचेत भएन भने देश पनि हार्छ, उहाँहरू पनि हार्नुहुन्छ।
होइन, दलहरूको भनाइ के छ भन्दाखेरि सहमतिको लागि सत्ता पक्ष तयार भएन, प्रतिपक्ष खास गरी दलहरू, काङ्ग्रेस लगायतका दलहरू।
हजुर हजुर
अब संसदीय छानबिन समिति बनाउन सरकार लचिलो भएन, गम्भीर भएन, सरकारले चाहेन।
हजुर।
अनि निकासको लागि अब दुवै दल खास गरी एमाले काङ्ग्रेसको बिचमा संवादहीनता पनि छ। शीर्ष नेताहरू एक ठाउँमा बसेर केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा जसरी वार्ता हुनुपर्थ्यो त्यो वार्ता भएको छैन। र सदनमा सभामुख विपक्षको घेरामा हुनुहुन्छ, बचाउमा सत्तारूढ दल छन्। यस्तो अवस्था आयो नि त देशमा, फेरि समस्या त जटिलतातिर गयो नि।
होइन, त्यो राजनीतिलाई नबुझेको र पोलिटिक्स राजनीतिक दलहरूले यो ऊ भन्ने जुन विपक्षी दल, अब हुन त संसद भनेको विपक्षी दलको हो, त्यस कारण विपक्षी दलका कुराहरू सुन्नुपर्छ सत्तारूढ दलले, र सत्तारूढ दलले भन्दा पनि चाहिँ नि संसदमा विपक्षीका कुराहरू स्पष्ट राख्ने ठाउँ दिनुपर्छ। र त्यसो गरिराख्दाखेरि विपक्षी दलले पनि असल कुराहरूलाई त्यहाँ छलफल गर्ने ठाउँहरू त्यो क्रिएट गर्नुपर्छ, आफू पनि त्यसमा लाग्नुपर्ने हुन्छ। जहाँ अब मान्छे को दोषी छ छैन भन्ने कुरा चाहिँ त्यो निर्क्योल गर्ने हामी एउटा चाहिँ के कुरा बिर्सिँदै पनि गयौँ भने हामी संविधानले निर्माण गरेका, अन्य ऐन कानुनले निर्माण गरेका जुन संरचनाहरू छन्, जसले कुनै कुरामा चाहिँ नि गलत भएको भए छानबिन गर्ने, त्यसको निर्क्योल गर्ने, त्यसमा उपयुक्त अदालतमा मुद्दा दायर गर्ने र न्यायिक निरूपणको लागि लैजाने कुराहरू चाहिँ हामी क्रमशः यो केसमा मात्रै होइन अरूमा पनि छोड्दै जाने र एउटा राजनीतिक अभिष्ट र स्वार्थ पुरा गर्नको लागि थरी थरीका समिति बनाउँदै जाने, आयोग बनाउने, तर आयोगका प्रतिवेदनहरू, समितिका प्रतिवेदनहरू बाहिर नल्याउने, आइहाल्यो भने पनि त्यसलाई कार्यान्वयनमा लैजाने। त्यसले गर्दा के हुन्छ भन्दा सरकारप्रति, संसदप्रति र प्रशासनप्रति चाहिँ नि वितृष्णा बढेर गएको छ। त्यस कारणले यसमा समझदारी कायम गर्नुपर्छ र बजेट चाहिँ कसले के के सेक्रिफाइस गर्नुपर्ने कुरा हो उहाँहरूले गर्ने हो, तर बजेट संसदमै प्रस्तुत हुनुपर्छ। बजेट संसदमा प्रस्तुत भएन भने बाहिर अध्यादेशबाट आएको बजेट कार्यान्वयनमा जाने कुरामा समस्या आउँछ।
होइन डाक्टर चन्द्रमणि अधिकारी, समस्या छ तर के गर्ने? प्रतिपक्ष र सत्ता पक्षको बिचमा एउटा सहमति अहिलेसम्म हुन सकेको छैन। संसदीय छानबिन समिति बनाउने, सहकारी ठगी प्रकरणमा जो संलग्न छ उनलाई कारवाही गर्ने। र तपाईँले थाहा छ काङ्ग्रेसले खास गरी के मुद्दा उठान गरेको छ भन्दाखेरि गृहमन्त्रीमाथि छानबिन हुनु पर्यो, त्यसमा सत्ता पक्ष तयार छैन। अब कसरी निकास निकाल्ने त?
होइन, अब यो चाहिँ के हो भन्दा अब यो चाहिँ उहाँहरूको राजनीतिक यो चाहिँ प्रणालीको कुरा होइन, उहाँहरूको दलीय र स्वार्थ, राजनीतिक स्वार्थको कुरा मात्रै चलिरहेछ। त्यस कारणले गर्दा दलहरूमा त्यो खास गरी पुराना दलहरू बढी जिम्मेवार हुनुपर्छ। पुराना दलहरू किन भन्दा उहाँहरूले चाहिँ नि त्यो दलको नेतृत्वले दलले अभ्यास धेरै कुरा गरिसकेका छ, धेरै कुरा भोगिसकेको छ, देशको अर्थतन्त्रको सन्दर्भमा राम्ररी जानकारी छ। अन्यथा हेर्नुहोस् न, थरी थरीका काण्डहरू निस्किराखेका छन्, भ्रष्टाचारका ठुला ठुला काण्डहरू निस्किराखेका छन्। अब यसले गर्दाखेरि क्या आम जनताको चाहिँ नि जनजीवन चाहिँ प्रभावित भइराखेका छ, मान्छेको व्यवसाय बन्द भएको छ, आम्दानी छैन, भुक्तानी प्रणाली टुटेको छ, ब्याङ्कसित पैसा छ, कर्जा लिन तयार छैनन् व्यवसायीहरू अथवा आम जनताहरू। अर्कातिर चाहिँ नि ब्याङ्क र व्यवसाय ब्याङ्कहरू पनि अलिकति बढी व्यावसायिक, बढी मुनाफा मुखी भएर जाने र अलिकति लचिलो भएर प्राविधिक किसिमका कुराहरू खोजेर राम्रा परियोजना खोजेर त्यसमा लगानी गर्न ब्याङ्कहरू पनि तयार भइराखेका छैनन्। त्यस कारणले गर्दा ब्याङ्कहरूले सरकारले जारी गरेको बन्ड 3% त्यो न्यूनतम मौद्रिक नीतिले भनेको 3% ब्याज न्यूनतम पाउने गरी स्थायी तरलता डिपोजिट सुविधा उपयोग गरेर राखिराखेका छन्। यस्तो भाँडभैलो अवस्था छ, सबै क्षेत्रमा चुनौतीहरू छन्। बाह्य क्षेत्र वैदेशिक मुद्राको सञ्चित राम्रो छ भनेर मात्रै हामीले बसेर त्यो वैदेशिक मुद्राको सञ्चित त आज हामी कहाँ सञ्चित छ, 70% भन्दा बढी त हामीले आयात गर्न पैठारी गर्नमै जान्छ भनेपछि र त्यसलाई हामीले अब बजेट समयमा ल्याएनौँ भने त्यो मुद्राको उपयोग पनि हुँदैन नि। त्यो मुद्रा वैदेशिक मुद्रालाई सही ठाउँमा उपयोग गर्नलाई त बजेट ल्याउनु पर्यो, बजेट प्रभावकारी ढङ्गले ल्याउनु पर्यो, बजेटमा राम्रा आयोजनाहरू ल्याउनु पर्यो, बजेटमा भइरहेका आयोजनाहरूको कार्यान्वयनमा जानु पर्यो, त्यो पुँजीगत खर्च हुनु पर्यो, त्यो कच्चा पदार्थ ल्याउनमा, मेसिनरी ल्याउनमा र ठुला प्रोजेक्टको लागि चाहिने चाहिँ नि आवश्यक इक्विपमेन्ट ल्याउनमा त्यो चाहिँ वैदेशिक मुद्रा प्रयोग गर्न अहिले सक्यौँ भने पो हाम्रो भोलिको दिनलाई पूर्वाधार पनि तयार हुन्छ, आर्थिक वृद्धिमा पनि सहयोग पुग्छ, अहिले उद्योगहरू पनि चल्छन्, मान्छेको हातमा पैसा पनि जान्छ, परियोजनाहरू चल्दाखेरि निर्माण व्यवसायहरूले पनि काम पाउँछन्, आम जनताले पनि त्यसमा रोजगारी पाउँछन्। त्यो दृष्टिकोणबाट उहाँहरू फराकिलो छाती गरेर हिँड्नु भएको छैन।
होइन, समस्याहरू छ। बजेटको बारेमा हामीले कुरा गरिरहँदाखेरि बजेट राम्रो आउनुपर्छ, बजेट जनप्रिय आउनुपर्छ, बजेटले देशको विकासमा बढी फोकस गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ। तर बजेट आउने कुरामा अन्यलता बढिरहेछ, सदनबाट कि अध्यादेशबाट?
हजुर,
तपाईँ भनिरहनु भएको छ सदनबाटै ल्याउनुपर्छ, त्यसको विकल्प छैन। अब कङ्ग्रेस त्यसमा लचिलो हुनैपर्छ, कङ्ग्रेस सम्झौता गर्नै पर्छ। तर सहकारी ठगी प्रकरणमा कङ्ग्रेस सम्झौता नगर्ने पक्षमा उभिएको छ र सहकारी पीडितहरू फेरि सडकमा छन् हिजोबाट। उनीहरूको पीडा डर लाग्दो छ, उनीहरूको समस्या समाधान हुन सकेका छैन।
होइन, दुइटै पक्षले, त्यो सत्ता पक्षले पनि नामै राखेर ल्याउँदा पनि भोलि छानबिन हुँदाखेरि जे प्रमाण देखिन्छ त्यही प्रमाणको आधारमा हुने हो। न्यायिक निरूपण गर्दाखेरि अदालतमै जानुपर्ने हो, न्यायिक निकायमै पुग्नुपर्ने हो, निरूपण त त्यहीँबाट हुन्छ। त्यस कारण त्यसमा पनि मेरो गोरुको बाह्रै टक्का भनेर सत्ता पक्षले बस्नुपर्ने अवस्था पनि छैन र विपक्षले पनि ठिक छ, नाम समावेश गर्न तयार भएन सत्ता पक्ष भने नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले चाहिँ नि अलिकति लचिलो हुने, तर भोलि छानबिन गर्दाखेरि त्यो माइक्रो लेभलमा गएर आफ्नो प्रमाणहरू कहाँ कसरी भेट्न सकिन्छ त्यो कुराहरू आफ्नो तर्फबाट प्रस्तुत गर्ने र आखिरी जसलाई पनि दोषी करार गर्न त अन्तिममा त प्रमाण त चाहिन्छ। त्यस कारणले गर्दा यो सरकार जान्छ कि भनेर सत्ता पक्ष पनि डराउनु भएन। सरकार एकचोटि गए, अर्को एउटा सरकार गए, अर्को सरकार आउँछ।
तर संसदलाई बन्दी बनाउन पनि भएन र बजेट जस्तो कुरालाई चाहिँ नि संसद बाहिरबाट ल्याउन पनि भएन, त्यो जिम्मेवार देखिँदैन सत्ता पक्ष पनि, विपक्षीले पनि यो कुरालाई चाहिँ मनन गरेर कति हदसम्म चाहिँ लचिलो हुन सकिन्छ, लचिलो भएर त्यसका विकल्पहरू खोजेर जानुपर्छ। दुइटैले काहीँ न काहीँ आफूलाई चाहिँ नि सम्झौतामा पुर्याउनुपर्छ।
होइन, सम्झौताको मिलन बिन्दु खोज्नै पर्छ, त्यसको विकल्प छैन। आज पनि प्रधानमन्त्रीले छलफल गरेर सत्तापक्ष र प्रतिपक्षको बिचमा एउटा मध्यमार्गी बाटो निकाल्नुपर्छ।
हजुर,
तर समस्या छ। अब बजेटकै कुरा गरौँ जाँदा जाँदै कस्तो बजेट आउने हो, बजेटको छ नि आकार प्रकार र बजेटमा छ नि समावेश हुनुपर्ने कुरा के के छ त तपाईँ भन्नुहोस् न त। अहिले
अब हेर्नुहोस्, बजेटको आकारको कुरा गर्नुहुन्छ भने तीनवटा कुराले बजेटको आकार निर्धारण गर्छ। एउटा चाहिँ आवश्यकताको सिद्धान्त। पहिला अब हामीले सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्दा बेलामा मैले के भनेको थिएँ भने तपाईँ आवश्यकताको सिद्धान्तलाई अगाडि राख्नुहोस्। त्यसले के भन्छ भन्दा हामीलाई कस्तो क्षेत्रमा कति लगानी, कुन किसिमले लगानी गर्नु आवश्यक छ र भन्ने आवश्यकता। तर ती आवश्यकताहरू चाहिँ धेरै हुन सक्छन्, ती आवश्यकतालाई हामीले सबैले पुरा गर्न सक्दैनौँ, किनभने हामीसित स्रोतको सीमितता छ, सीमित स्रोत छ, स्रोत घटिराखेको छ, स्रोतमाथि दबाव छ। त्यस कारणले ती आवश्यकतालाई प्राथमिकीकरण गर्नु पर्यो। र तेस्रो चाहिँ हामीसित स्रोत पनि अलिक बढी नै रहेछ मानौँ र आवश्यकता पनि धेरै रहेछन् भने पनि तर हामीसित खर्च गर्ने क्षमता त हामीले देखिराखेका छौँ। खर्च हामीले चाहिँ नि त्यो 22 खर्बको बजेट ल्याउँदाखेरि तिनवटा तहमा गरेर 22 खर्बको बजेट ल्याउँदाखेरि हामीले कति खर्च गर्छौँ भन्दा 15 खर्ब खर्च गर्छौँ जम्मा तिनवटा तहका सरकारले। भनेपछि हाम्रो खर्च गर्ने क्षमतै छैन भनेपछि त हाम्रो प्राविधिक क्षमता, संस्थागत क्षमता र अन्य खालका जुन चाहिँ नि क्षमताहरू छन् ती क्षमता नभएको कारणले, न्यून भएको कारणले गर्दा ल्याएको बजेट जुन ठाउँमा ल्याएको त्यसमा ठ्याक्कै हुबहु ढङ्गले खर्च गर्ने किसिमले, त्यही शीर्षकहरूमा खर्च गर्ने किसिमले हामीले के गर्नु पर्यो भन्दा बजेट चाहिँ को आकारलाई चाहिँ मैले अहिलेको दृष्टिकोणबाट, राजस्वको प्राप्तिको दृष्टिकोणबाट, ऋण थपेर गएर अर्थतन्त्रमा ऋणको भार बढेको दृष्टिकोणबाट त्यसलाई एउटा सीमामा राख्ने दृष्टिकोणबाट र साथसाथै चाहिँ नि क्षमताको दृष्टिकोणबाट 17 खर्ब, 17.5 खर्बको बजेट गत सालकै भन्दा बजेट ठिक हुन्छ, बढीमा जाँदा 18 खर्बसम्म जानुभन्दा बढी बजेटमा जानु हुँदैन, नत्र देखाउने कुरा मात्रै हुन्छ, त्यो खर्च हुँदैन। अब जहाँसम्म कुन कुन क्षेत्रमा भनेर यहाँले भन्नुभयो, सबभन्दा पहिला त त्यसले सम्बोधन गर्नुपर्ने अहिलेका ज्वलन्त समस्याहरू के हुन् हाम्रा भनेपछि जनजीविकाका समस्यालाई सम्बोधन गर्नु पर्यो। त्यसपछि पूर्वाधारमा हिजो हामीले जुन सुरु गरिराखेका छौँ पूर्वाधारका कुराहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, त्यसमा स्रोतको कमी हुनु भएन। र साथसाथै चाहिँ क्षेत्रगत हिसाबले हो भने कृषि क्षेत्रलाईमा पर्याप्त रूपमा साधन पुर्याउनु पर्यो, पर्यटन क्षेत्रमा पुर्याउनु पर्यो र चाहिँ नि उद्योगको क्षेत्रमा र जलस्रोतको क्षेत्रमा चाहिँ नि साधन पुर्याएर अर्थतन्त्रको पुनर्संरचना गर्ने किसिमको बजेट आउनुपर्छ।
अहिलेको बजेटको कुरा गरिरहँदाखेरि, वर्तमान सरकारको कुरा गर्दाखेरि, वर्तमान पुनको कुरा गर्दाखेरि नयाँ गठबन्धन बनिसकेपछि अर्थतन्त्रमा केही सुधारको सम्भावना देख्नुभयो तपाईँले?
अहिलेसम्म त त्यस्तो खास देखिया छैन, अब त्यसका सङ्केतहरू देखिएका छैनन् हो। अब केही झिनामसिना सुधारहरू पहिलादेखि नै सुधार भनौँ अथवा त्यसमा केही सकारात्मक सङ्केतहरू बाह्य पक्ष चाहिँ राम्रो हुँदै गएको भनेर भन्यौँ। तर त बाह्य पक्ष किन भइरहेछ भन्दा श्रम बेचेर उत्पादन खरिद गरेर खाने अवस्थाभित्र श्रम बेचेको पैसा चाहिँ आछ, तर त्यसले गर्दा शोधनात्मक बचत बढेर गएको छ, वैदेशिक मुद्राको सञ्चित हामीसित पर्याप्त रूपमा ऐतिहासिक रूपले कायम भएको छ, तर त्यसको उपयोग हामीले गरेका छैनौँ। त्यसले त्यो हामी कहाँ बस्दैन, त्यो अन्ततोगत जाने नै हो, उपभोगमै बढी जाने हो। अब चाहिँ नि पर्यटन क्षेत्रमा अलिकति पर्यटकहरूको आगमन बढिया छ, तर उल्लेखनीय रूपमा आय बढेको छैन, प्रति पर्यटक खर्च बढेको छैन, आम्दानी बढेको छैन, बसाइ लम्बाइ बढेको छैन। त्यस कारणले अब केही सङ्केतहरू देखिए तापनि ती सङ्केतहरूले निरन्तरता पाउने, ती सङ्केतहरू अझ त्यो सकारात्मक कुराहरू अझ अभिवृद्धि भएर जाने अवस्था पनि छैन। तर अर्कातिर चाहिँ खास गरी आन्तरिक पक्षहरू, आन्तरिक अर्थतन्त्रको पक्षहरू कमजोर, अझ थप कमजोर हुँदै गएका छन्। वित्तीय क्षेत्रमा अझ थप चुनौतीहरू पनि देखिएका छन्। त्यस कारणले अहिले नै अब एकजना कोही अर्थमन्त्री आउन साथ एक दुई महिनामै चाहिँ तलमाथि हुने अवस्था अहिले हाम्रो छैन।
Thank you so much doctor Chandramani Adhikari, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
Thank you so much.
धन्यवाद।